2072 सालको महाभूकम्पले पुराना संरचनाहरूमा सञ्चालित अधिकांश सरकारी कार्यालयहरूलाई क्षतिग्रस्त बनाएको थियो। त्योसँगै काठमाडौँ र विभिन्न जिल्लाहरूमा नयाँ सरकारी तथा सार्वजनिक भवनहरू बनाउने कामले प्राथमिकता पाएको देखिन्छ। देशको सङ्घीय राजधानी भएकाले काठमाडौँमा विभिन्न निकायहरूको प्रमुख कार्यालय भवनहरू रहने नै भए। आज यो भिडियोमा काठमाडौँ उपत्यकामा निर्माणाधीन विभिन्न सरकारी तथा सार्वजनिक भवनहरू देखाउँदै चर्चा गर्नेछौँ। यो कन्टेन्टमा विशेष गरी सर्वोच्च अदालतको निर्माणाधीन भवन, सङ्घीय संसद भवन, मन्त्री निवास, भक्तपुर जिल्ला अदालत, नेपाल नागरिक उड्डयन प्राधिकरण, महानगरीय प्रहरी परिसर, काठमाडौँ सरकारी वकिलको कार्यालय, खोप अस्पताल लगायतका निर्माणाधीन भवनहरूको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। चर्चा सुरु गरौँ काठमाडौँको रामशाह पथमा निर्माणाधीन सर्वोच्च अदालतको भवनबाट। यो भव्य भवनको निर्माण 5 अर्ब 87 करोड रुपैयाँमा ठेक्का लगाइएको हो र हाल यसको निर्माण धमाधम भइरहेको देखिन्छ। यस आयोजनाको निर्माण 3 वर्षमा सक्ने जिम्मेवारीका साथ काम अघि बढाइएको र सोका लागि विभिन्न सिफ्टमा बाँडेर काम अघि बढाइएको बताइएको छ। यस परिसरमा 6वटा ब्लकहरूको निर्माण हुनेछन्। यहाँ करिब 250 देखि 300 जना जनशक्ति खटाइएको बताइएको छ। यहाँ 2 तलाको बेसमेन्ट पार्किङ सहितको भवन बन्नेछ। निर्माणका लागि 2वटा टावर क्रेनहरू जडान गरेर काम भइरहेको छ र आवश्यक कन्क्रिटको निर्माणका लागि पनि प्लान्ट जडान गरिएको छ। यो भवन बगैँचा सहितको निर्माण हुनेछ। यस परिसरमा 7 तलासम्मको भवन बन्नेछन्। यसको निर्माणको जिम्मा बिनापुरी कालिका समानान्तर जेबीले पाएको छ। यो जोइन्ट भेन्चरमा Malaysian Binapuri Holdings, Nepali Kalika Construction प्राली र समानान्तर निर्माण सेवा प्रालीको संलग्नता रहेको छ। निर्माण कम्पनीले यहाँ 2 तले बेसमेन्ट पार्किङ सहितको 7 तलासम्मको भवनहरू, भूकम्प प्रतिरोधी आरसीसी भवनहरू, ल्यान्डस्केपिङ सहित मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ तथा अग्नि नियन्त्रण लगायतका निर्माण सकेर हस्तान्तरण गर्नेछ। तपाईहरूलाई जानकारी गराइराखौँ, बिनापुरी निर्माण क्षेत्रमा करिब 46 वर्षको अनुभव बोकेको मलेसियन कम्पनी हो भने कालिकालाई नेपालको व्यापारिक क्षेत्रमा 40 वर्ष बढीको र समानान्तरलाई यस क्षेत्रमा करिब 30 वर्षको अनुभव रहेको छ। अब एकैछिन टिआइएको ठिक बाहिरपट्टि बन्दै गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणको बारेमा चर्चा गरौँ। यसको निर्माण 1.5 अर्बको लागतमा टुन्डी रसुवा जेबी मार्फत निर्माण भइरहेको छ। जम्मा 13 तलाको भवनमा 2 तलाको बेसमेन्ट पार्किङ रहनेछ। यो भवन 9205.12 स्क्वायर मिटर क्षेत्रफलमा फैलिएको छ। भदौ 2077 सालमा यसको स्ट्रक्चरको काम सकेर अहिले दोस्रो फेजको फिनिसिङ लगायतका कामहरू भइरहेका छन् भने 2078 कार्तिकभित्र यसको सम्पूर्ण निर्माण सक्ने बताइएको भए पनि यसको फिनिसिङको काम अझै जारी रहेको देखिन्छ। नेपालको अत्याधुनिक र स्वचालित अफिस भवनको रूपमा यो निर्माणाधीन भवन देखिएको छ, जहाँ ल्यान्डस्केपिङ सहित भवनको भित्री बनावट सम्पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको रहने बताइएको छ। अबको पालो नगरपालिकाले बनाएको देशकै पहिलो अस्पताल खोप अस्पतालको। भक्तपुर नगरपालिकाले च्यामासिङमा 25 शैय्याको भव्य अस्पताल भवनको निर्माण गराइरहेको छ, जसको अहिले अन्तिम फिनिसिङको काम भइरहेको बताइएको छ। 10 रोपनीमा बनिरहेको यो नयाँ अस्पताल भवन 10 शैय्या सहितको आकस्मिक ward, operation theatre, labour ward, ICU, pathology lab लगायतका सुविधाहरू रहने बताइएको छ। सबैका लागि स्वास्थ्य सेवा सर्वसुलभ बनाउने उद्देश्यका साथ यो अस्पतालको स्थापना गरिएको बताइएको छ। यहाँ 400 जना बढी सेवाग्राही प्रत्येक दिन स्वास्थ्य सेवा लिन आउने गरेको नगरपालिकाले बताएको छ। साथै आवश्यकता अनुसारका सबै विशेषज्ञ स्वास्थ्यकर्मीहरू उपलब्ध रहेको जनाइएको छ। नयाँ अस्पताल भवनको अनुमानित लागत 60 करोड रुपैयाँ रहेको छ। अब एकैछिन चर्चा गरौँ महानगरीय प्रहरी परिसरको बारेमा।
हनुमान ढोकाबाट सञ्चालनमा रहँदै गरेको परिसर 2072 सालको भूकम्पबाट यहाँको भवन क्षतिग्रस्त हुन पुगेपछि टेकुबाट सञ्चालित रहेको छ भने यसको नयाँ सुविधा सम्पन्न भवनको निर्माण भद्रकाली नजिक जारी छ। भूकम्प प्रतिरोधी यो भवनको निर्माणको जिम्मा लुम्बिनी खनाल समानान्तर जेबीले पाएको छ। भूकम्प प्रतिरोधी बन्ने यो भवनको निर्माणको सम्झौता 2076 फागुन 30 गते भएको थियो भने यसको निर्माण प्रारम्भ 2076 साल चैत 2 गतेबाट भएको थियो र त्यसको 22 महिनामा यसको निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरिएको थियो। त्यसैगरी भक्तपुरको च्यामासिङ नजिक भक्तपुर जिल्ला अदालतको भव्य भवन बन्दैछ। भूकम्प प्रतिरोधी बन्ने यो आरसीसी भवनमा बेसमेन्ट पार्किङ सहित 7 तलाको भवन रहनेछ भने ल्यान्डस्केपिङ, फायर फाइटिङ लगायतका अन्य आवश्यक सम्पूर्ण निर्माणहरू गरिँदैछन्। यस क्षेत्रमा भक्तपुर जिल्ला अदालतको करिब 10 रोपनी जमिन रहेको बताइएको छ। त्यसैगरी विशेष सरकारी वकिल कार्यालय र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ रहने गरी माइतीघरमा भवन निर्माण भइरहेको छ। 2 वर्ष 6 महिनामा निर्माण सक्ने गरी यसको निर्माणको कार्य प्रेरा तुलसी भक्त जेबीले पाएको छ। यो कार्यालय भवन माइतीघरमा निर्माणाधीन रहेको छ र यसको निर्माण महान्यायाधिवक्ताको कार्यालय रामशाह पथले गराइरहेको बताइएको छ। अबको पालो नेपालको राजनीति, इन्जिनियरिङ र वास्तुकलालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने गरी सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन सङ्घीय संसद भवनको बारेमा। यहाँ बन्ने सबै भवनहरूको निर्माण अहिले धमाधम जारी रहेको देखिन्छ भने कतिपय स्ट्रक्चरको निर्माण पनि सकिएर फिनिसिङको काम अघि बढ्न थालेको देखिन्छ। अत्याधुनिक सुविधा सम्पन्न र सुरक्षा उपकरणहरू जडित रहने यो परिसरमा भिभिआइपीहरू, संसदहरू तथा कर्मचारीहरू प्रवेश गर्नका लागि छुट्टा छुट्टै द्वारको निर्माण गरिनेछ। यस परिसरको 27% भवन बन्नेछ भने 45%मा बगैँचा सहितको हरियालीकरण र 28%मा पार्किङ रहने बताइएको छ। अनुमानित 7 अर्ब 31 करोड 52 लाख 4,731 रुपैयाँको लागत रहने र मूल्यवृद्धि र विभिन्न कन्टिन्जेन्सीसहित 9 अर्ब 70 करोडसम्म लागत बढ्न सक्ने बताइएको यो परियोजना टुन्डी एसएचइसी जेबीले 5 अर्ब 2 करोडको लागतमा निर्माण सम्पन्न गर्ने गरी बिड गरेर ठेक्का प्राप्त गरेको हो। यो आयोजना सुरु भएको मिति 2076 साल असोज 26 गते हो भने निर्माण सुरु भएको 3 वर्षमा अर्थात् 2079 साल असोजसम्ममा यो संसद भवनको निर्माण गरिसक्नुपर्ने व्यवस्था रहेको छ। काठमाडौँको स्थानीय वास्तुकला झल्कने खालको बन्ने यो भवन मुलुकको सबैभन्दा ठूलो भवन रहने दाबी गरिएको छ। सिंहदरबार परिसरभित्र 153 रोपनी 8 आना क्षेत्रफलमा फैलने यो पार्लियामेन्ट बिल्डिङ परिसरमा जम्मा 12वटा भवनहरू रहनेछन्। यहाँ बन्ने सबै भवनको अहिले निर्माण कार्य विभिन्न चरणमा पुगेको छ। यो सङ्घीय संसद भवन परिसरभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा, अतिविशिष्ट व्यक्तिको कार्यालय, संसदीय समिति, संसदीय सचिवालय, राष्ट्रपति, प्रधानमन्त्री र विदेशी विशिष्ट पाहुनाबाट हुने सम्बोधनका लागि दुईवटै संसदका सदस्य अटाउने खालको साझा हल, पुस्तकालय, सङ्ग्रहालय, राजनीतिक पार्टीका संसदीय दलको कार्यालय, शौचालय, चमिना गृह, प्रेस तथा छापाखाना भवन, पार्किङ र सुरक्षाकर्मी भवन बन्नेछन्। त्यसका साथसाथै यहाँ लाउन्ज र पानीका फोहोराहरू सहितको पार्क पनि निर्माण हुनेछ। त्यसैगरी भैँसेपाटीमा विभिन्न विशिष्ट व्यक्तिहरूका लागि निर्माणाधीन आवास क्षेत्र पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। यहाँ राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, सङ्घीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास तथा सम्पर्क कार्यालयहरू रहनेछन्। आउने प्रतिनिधि सभाको निर्वाचन अगाडि नै ललितपुरको पुलचोक स्थित मन्त्री निवासलाई स्थानान्तरण गरी भैँसेपाटी स्थित नवनिर्मित आधुनिक मन्त्री निवासमा सारिने भएको हो। हाल यहाँ मुख्य संरचनाहरूको काम अन्तिम चरणतर्फ पुगेको देखिन्छ भने चालु आर्थिक वर्षभित्र फिनिसिङको कामहरू पनि सक्ने गरी अघि बढाइएको बताइएको छ। महामारीका कारण काम केही समय प्रभावित भएको भए पनि निर्धारित समयमै काम सकाउन निर्माण कम्पनीहरूसँग समन्वय गरिरहेको सहरी विकास तथा भवन निर्माण स्रोतले जनाएको छ।
हाल यस निर्माण क्षेत्रमा 200 जना भन्दा बढी प्राविधिक तथा श्रमिक कार्यरत रहेको जनाइएको छ। 2 वर्षभित्र निर्माण सक्ने गरी सङ्घीय मन्त्री निवास, सहरी विकास तथा भवन निर्माण विभाग र निर्माण कम्पनी बीच 2076 कार्तिक 27 गते सम्झौता भएको थियो। यसको लागत 1 अर्ब 34 करोड रहेको छ। त्यसैगरी प्रदेश प्रमुखको आवास तथा सम्पर्क कार्यालयको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने गरी 2076 असोज 27 गते सम्झौता भएको थियो र यसको अनुमानित लागत 73 करोड 47 लाख रुपैयाँ रहेको छ। यी भवनहरू अत्याधुनिक सबै सेवा सुविधा सहितका बन्नेछन् र यी दुवै भवन परिसर 100 रोपनीभन्दा बढी जमिनमा फैलिएको बताइएको छ।